साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि त्यसपछि चाहिँ आज चाहिँ म एकदम अलि बिहान चाहिँ एकदम बिरामी भएको थिएँ साथीहरू। अनि बिहान चाहिँ म 4 बज्न लाग्दा चाहिँ मेरो निद्रा खुलेको थियो। अनि त्यसपछि फेरि मैले पानीहरू पिएँ होइन, अनि पानी पिएँ। पानी पिएपछि त मलाई कस्तो टाउको दुखेर अनि फेरि त्यो के भोमिट आउला जस्तो गरेर कस्तो बनाएको के, अनि फेरि भोमिट आउला जस्तो गर्ने के, भोमिट आउनु लाग्यो जस्तो गर्ने, अनि टाउको दुख्ने जस्तो भएको थियो। अनि त्यही भएर फेरि एकछिन त सुत्नै सकेन, ग्यास्ट्रिक जस्तो फिल भएको के, ग्यास्ट्रिक भयो जस्तो। अनि फेरि पानी नर्मल पानी खानु पर्थ्यो होला सायद होइन, नर्मल पानी नखाएर चाहिँ नर्मल पानीमा चाहिँ मैले चिसो पानी पनि मिक्स गरेर खाएँ एक गिलास। के भयो भयो थाहा भएन, राति राम्रै सुतेको अनि त्यस्तो भयो। झन् म 4 बजे उठ्यो भनेर कति खुसी लागेको थियो। अहिले आज म चाहिँ 4 बजे उठेँ। अब म चाहिँ उठेर अब कामसाम गर्छु अनि मेरो चाहिँ छिटो सबै काम सकिन्छ, अनि पछि चाहिँ फेरि मलाई सजिलो हुन्छ फेरि बाबुहरूलाई स्कुल पठाएपछि भन्ने सोचेको थिएँ झन्। अनि त्यसपछि त मलाई कस्तो पानी पिएपछि त कस्तो बिसन्चो गरायो कि, अनि त्यही भएर चाहिँ कहिले बाहिर कहिले भित्र गरेँ, कस्तो भमिट आउला जस्तो मचमच मच गराउने टाउको दुख्ने जस्तो भयो होइन। पछिबाट चाहिँ अनि फेरि म सुतेँ अनि निदाइछु कि, अनि त्यस्तै गर्दा गर्दै अनि बिहान पख उठ्दा पनि त्यस्तै थियो, अनि ठिक ठिकै थियो। अनि त्यसपछि टिफिन नबनाइ नहुने, अनि हस्बेन्डको लागि पनि ब्रेकफास्ट नबनाइ नहुने, त्यही भएर चाहिँ ब्रेकफास्टहरू बनाइदिएँ उठेर चाहिँ होइन। अनि त्यसपछि मलाई चाहिँ केही खानु मन नलागेको, अनि त्यसपछि ब्रेकफास्टहरू बनाइदिएँ, रोटी तरकारी बनाइदिएँ। अनि त्यसपछि चाहिँ फेरि म पठाएँ, अनि हस्बेन्डलाई चाहिँ रेडी गर्नु भने बाबुलाई, हस्बेन्डले चाहिँ बाबुलाई रास्ता पनि खुलाइदिनु भयो अनि रेडी पनि गर्नुभयो। अनि त्यसपछि म फेरि सुतेँ, बाबु स्कुल गएपछि चाहिँ सुतेर म चाहिँ भर्खर उठेको, भर्खर उठेर चाहिँ सुतेको, तर निद्रा चाहिँ लागेन। त्यहाँ अब धोएर रेस्ट गर्छु भनेको निद्रा चाहिँ लागेन, यतिकै पल्टिराखेँ। अलिक ठिक भयो जस्तो लागेर अनि अहिले चाहिँ म उठेर नुहाइधुवाइ गरेर अनि पूजासुजा गरेर अब चाहिँ म यहाँ एप्पल खान थालेको छु। यहाँ एप्पल काटेर एप्पल खाँदैछु खाएर। अनि त्यसपछि अब रोटी तरकारी छ आजको नास्ता, त्यही खान्छु। अनि त्यसपछि आज कस्तो धेरै लुगा पनि धुनु छ, बाथरुममा लुगा जम्मा भएछ, हिजो साँझबाट फेरि लुगा जम्मा भएछ है, मैले त धुला कति दिनमा, फेरि साँझदेखि फेरि सबैले नुहाइधुवाइ गर्नु भएर फेरि लुगाहरू जम्मा भएर फेरि अनि बिहान पनि, अनि फेरि त्यसपछि बिहानको लुगाहरू नुहाइधुवाइ गरेर जानुहुन्छ नि सबैजना, अनि लुगाहरू जम्मा भएको छ, अनि नधोइ नहुने फेरि धुनुपर्छ किनकि झन् धेरै थुप्रिन्छ। अनि फेरि आज फेरि पाहुना पनि आउँदै हुनुहुन्छ, अनि मेरो छिमेकी आउँदै हुनुहुन्छ, अलि लेट हुन्छ होला, हामीलाई खाना नबनाउन भन्नुभएको छ। अनि हस्बेन्डले फेरि होइन खाना बनाउँछौँ 9 बजीसम्म त होला नि आउने भन्नुभएको थियो। त्यसपछि फेरि पर्दैन पर्दैन भन्नुभएको थियो उताबाट। अनि त्यसपछि हस्बेन्डले फेरि यदि त्यस्तो ट्रेन ढिलो छ भने, लेट छ भने चाहिँ पहिले इन्फर्म गर्नु भन्नुभएको छ। त्यसपछि यदि ट्रेन लेट एकदमै धेरै नै लेट हुने जस्तो भयो भने चाहिँ खाना बनाउनु पर्दैन, ठिकै ठिकै अब 9 बजेसम्म आउने जस्तो भयो भने चाहिँ खाना बनाउँछु होइन साँझको लागि। लुगाहरू पनि धुनु छ, अब दसैँ लाग्यो, सरसफाइहरू पनि सुरु गर्नुपर्ने छ साथीहरू। झन् म अलिक बिसन्चो भएर झन् बिहानैबाट चाहिँ हेरौँ कस्तो कस्तो हुन्छ। साथीहरू यो चाहिँ मैले अघि यो तातो पानीसँग हल्का मनतातो पानीसँग चाहिँ यो खाएको थिएँ है, यो मुखमा राखेर तातो पानी खाएर निलेको थिएँ। यो चाहिँ के हो भन्दाखेरि मैले घरमै बनाएको औषधि हो। यसमा चाहिँ मैले जिरा ज्वानो अनि त्यसपछि जिरा ज्वानो अनि सौँफ, जिरा ज्वानो सौँफ यो तिनवटा चाहिँ मैले नभुटिकनै मिक्सरमा पिसेर अनि त्यसमा चाहिँ बिरे नुन मिसाएर चाहिँ राखेको। अस्ति नै बाबुलाई सन्चो नहुँदाखेरि चाहिँ मैले यस्तो बनाएको थिएँ कि यसरी ठिक हुन्छ भनेर चाहिँ यस्तो बनाएर अनि बाबुलाई पेट दुखेको बेलामा, भमिट आएको बेलामा सानो बाबुलाई अस्ति नै मैले यो बनाएर अनि खुवाएको थिएँ मनतातो पानीसम्म, अनि ठिक पनि भएको थियो। अनि मैले चाहिँ आज यही खाएँ अघि बिहान। अनि यो चाहिँ ग्यास्ट्रिकको औषधि हो है, अनि ग्यास्ट्रिकको पनि काम गर्छ। पेट दुखेको बेलामा चाहिँ यस्तो खानुपर्छ रे। अनि यसमा नुन पनि मिसाएको छ, तितो तितो नुनिलो कस्तो कस्तो छ है यो मसला जस्तो। त्यसपछि चाहिँ यहाँ मैले चाहिँ यो रोटी तरकारी लिएको छु आजको नास्ता। यहाँ चाहिँ म सुक्खा रोटी लिएको छु, घिउ पनि लगाइनँ किनकि मेरो ग्यास्ट्रिकै हो, मलाई पेट डम्म पनि भएको थियो। अनिखेरि भोमिट आला आला जस्तो कस्तो भएको थियो नि त अघि, त्यही भएर बिहान, त्यही भएर मैले रोटीमा घिउ पनि लगाइनँ, सुक्खा रोटी लिएको छु है। अनि त्यसपछि मैले आज चाहिँ गुन्द्रुक र आलुको तरकारी बनाएको थिएँ। गुन्द्रुक र आलुको तरकारी आज यही हो बाबुको लागि टिफिनमा पनि अनि नास्तामा पनि यही खाएर गएको हो। मैले पनि यही खाँदैछु साथीहरू।
यहाँ चाहिँ हामीले खाना खाइसक्यौँ। बुढा चाहिँ धेरै ढिलो आउनुभयो, 3:30 बजे आउनुभएको छ। अनि मैले चाहिँ आज जैसे तैसे खाना बनाइदिएको छु। आज चाहिँ मलाई मन नलाई नलाई खाना बनाएको है, नसकी नसकी भिन्डी मात्रै बनाएँ। अनि यो बिहानको तरकारी, अनि मैले भिन्डी बनाएँ। बाबुहरूले मैले अलिकति थोरै खाएँ, बाबुहरूले पनि खाइसक्यो। अहिले भर्खर बुढा चाहिँ यति बेला आउनुभएको छ है। हस्बेन्ड चाहिँ अहिले हात खुट्टा धुँदै हुनुहुन्छ, हेर्नु 3:30 भइसकेछ न।
त्यो सामानहरू राख बाबु, सबै साबुनहरू बिस्कुटहरू राख त्यो सबै।
हिजो चाहिँ हस्बेन्डले चाहिँ सिएसडीबाट चाहिँ अलिअलि साबुनहरू अनि बिस्कुटहरू लिनुभएको थियो होइन।
बंदर पे चोरता चोरता।
अनि त्यो माउथ फ्रेसनर भन्ने चाहिँ त्यो हुन्छ नि, खानाहरू खाएर खाने यस्तो, यो खाना खाएर खाने हुन्छ कि यो सुकमेलवाला होइन मिठोवाला हुन्छ नि त, चिनीवाला।
आके
अनि यो लिएर आउनुभएको थियो। अनि त्यही हिजो फेरि त्यो उस पनि ट्याङ्क पनि लिनुभएको थियो कि। अनि हिजो फेरि त्यहाँ त पल्तिर रुममा सरसफाइ गर्न आउनुभएको थियो नि त। अब नयाँ मान्छे आउने भएर चाहिँ आफ्नो त्यो हस्बेन्डले फेरि आफ्नो दुईजना फेरि उसोहरूलाई कि आफूभन्दा तलको हुन्छ नि साथीहरूलाई, नगर न, अनि दुईजना भैयाहरूलाई चाहिँ सरसफाइ गर्न बोलाउनु भएको ओके सरसफाइ गर्न बोलाउनु भएको थियो।
हेर्नु चिनी, चिनी के
फेरि मलाई पानी बनाएर दिनु भन्नुभएको थियो, चियाहरू पनि बनाएर दिएँ। अनि पानी बनाएर दिँदाखेरि त्यो सिएसटीबाट लिएको सामानमा त्यो ट्याङ्क दिएको थियो, त्यहाँबाट मैले ट्याङ्क बनाएर दिएँ। अनि मलाई हतार हतार भएर मान्छे आएको बेला हतार हतार भएर मैले त्यो बिस्कुटहरू त्यही खाटमुनि राखेको हो न, त्यो झोलाहरू त्यही राखिदिएँ। अनि पछि त यो बाबुले त्यो एउटा खान्छु भनेर त्यो एउटा त दिएँ मैले खोलेर, त्यस्तो लामो लहरा थियो कि यसको चाहिँ, यसको थुप्रै लहरा थियो। यसले त त्यो एउटा त मैले खोलिदिएँ यो माउथ फ्रेसनरको। त्यसपछि त यसले जतिपटक पनि कैँची लगेर खाटमुनि जाँदै काट्दै खाँदै गर्दो रहेछ कि लुकेर। अनि भर्खर चाहिँ थाहा पाएँ बल्ल।
मैं बंदर, एक नंबर का बंदर, मैं चोरता खाता हूँ। मैं एक नंबर का बंदर हूँ, बंदर।
मैले सामानहरू पनि मिलाउनु भन्थेँ कि त्यो
बंदर चोर कर खा जाता है, घर में घुस जाता है और फिर चोर कर खा जाता है।
आज फुल इनर्जीको साथ काम गर्ने भनेको झन् यस्तो ढल्ने यस्तो दिन भइरह कि ढलेर बस्ने यस्तरी। अनि साथीहरू नेपालमा चाहिँ आराम गर्ने टाइम भनेको चाहिँ अब यसो खानासाना खाएपछि के होइन दिउँसो 12 बजीदेखि अब 3 बजीसम्म त्यस्तै त्यस्तै हुन्छ नि त। यहाँको चाहिँ आराम गर्ने टाइम भनेको यस्तै के बच्चाहरू स्कुलबाट आएपछि होइन यस्तो, अनि ड्युटी जाने मान्छेहरू ड्युटीबाट आएपछि अनि यस्तै बेला हो क्या आराम टाइम भनेको चाहिँ। अब लगभग अब 2 बजेपछि अथवा 3 बजेपछि हो कि होइन, 5 बजीसम्म 4-5 बजीसम्म चाहिँ यहाँको आराम गर्ने, रेस्ट गर्ने होइन, फोनहरू चलाउने कि सुत्ने कि त्यही टाइम हो कि यति बेला चाहिँ। अनि म चाहिँ अब एकछिन रेस्ट गर्छु अनि मेरो भ्लग पनि यही बेला पोस्ट गर्छु।
साथीहरू मेरो बेडरुम चाहिँ लाइट अफ गऱ्यो भने चाहिँ पुरै दिनमै अँध्यारो हुन्छ कि है। अनि रेस्ट गर्न त कति सजिलो लाग्छ कि यस्तो अँध्यारोमा रेस्ट गर्न चाहिँ कस्तो ठिक लाग्छ नि त साथीहरू होइन। अनि मेरो रुम चाहिँ यस्तो दिनमै लाइट अफ गऱ्यो भने त दिनमै अँध्यारो हुन्छ कि मेरो रुम चाहिँ यस्तो टाइपको छ।
साथीहरू यहाँ चाहिँ मैले माछा फ्राई गर्दैछु। आज चाहिँ यो फिस करी बनाउनु पर्यो साथीहरू है।
हामीले चाहिँ माछा साछा फ्राई गरेर चाहिँ हामी तिनजनाले चाहिँ मजाले माछाहरू पनि खायो है। म चाहिँ अहिले माछाको ग्रेभी पकाउन थालेको छु अनि मैले त भिडियो गर्नै बिर्सेछु है। अब चाहिँ मेरो ग्रेभी पाकिसकेको छ। अब यहाँ पानी राखेर पानी उमाल्छु अनि पानी उमालेपछि चाहिँ यो माछा राखेर पकाउँछु साथीहरू। यिनीहरू चाहिँ यसरी खेल्दैछन्। यति यस्तो खेल्न खुब मनपर्छ यिनीहरूलाई। सिरानी राख्यो अनि चढ्यो खेल्यो त्यहीँ।
भाई भाई हो गया भाई, हैंडल लगाना बाकी है, हैंडल। अब ये ले, हो गया। चल हाँ बेटा, चल बैठ यहाँ पे गाड़ी चला। ठीक है ठीक है ठीक है, हाँ ठीक है। अब बैठ गया गाड़ी में। चल घर चल। भाई रुक रुक रुक, मेरा चाबी छूट गया। ये देखा, चाबी छूट गया ना मेरा तो। अब मैं हैंडल छूट के जाना पड़ेगा, फिर से चाबी लेकर आना। ओए चाबी उड़ गया।
आज पनि ढिलो आउनेछ बुढा,
गाड़ी अभी तक
फेरि सामान भएन।
भाई
हाम्रो छिमेकीहरू चाहिँ ट्रेन लेट भएर भोलि आइपुग्छन् गरे, त्यही भएर चाहिँ आज रातिको खाना चाहिँ बनाएनौँ। भोलि बिहान चाहिँ ब्रेकफास्ट बनाइदिने हो। के ब्रेकफास्ट बनाइने हो? पुरी तरकारी बनाइदिन्छु होला, चना आलु सिटी लगाएर अनि पुरी बनाइदिनु पर्ला। हेलो साथीहरू, आज चाहिँ अर्को दिन हो है। अनि मैले चाहिँ हिजो भ्लग चाहिँ पुरै बनाउन चाहिँ बिर्सेछु, किनभने चाहिँ अनि त्यहाँ म चाहिँ खानाहरू बनाउँदै थिएँ, माछा बनाउँदै थिएँ होइन। अनि त्यसपछि चाहिँ मेरो फोन आयो तल बहिनीकोबाट होइन, मेरो रुमको तलपट्टिको बहिनीकोबाट फोन आयो। अनि उनीहरू चाहिँ हिजो चाहिँ छुट्टी निस्केको अरे है, अनि फेरि छुट्टी निस्केको अरे। अनि हामी भोलि बिहानै चाहिँ हामी जयपुर जान्छौँ, 4-5 दिनको लागि घुम्नको लागि जयपुर जान्छौँ। अनि त्यसपछि त्यही भएर चाहिँ मेरो उसहरूमा तल सब्जीहरूमा चाहिँ पानी राखिदिनु, अनि मैले गमलाहरू चाहिँ बाहिर सिँढीमा लिएर राखिदिन्छु, अनि त्यहाँ फुलको गमलाहरू प्लान्टहरू, अनि त्यसमा चाहिँ पानी राखिदिनु होला भनेर चाहिँ त्यही भनेर चाहिँ फोन आएको थियो। अनि उनीहरू चाहिँ पहिला सुरु जयपुर जाने अरे घुम्नलाई, अनि त्यसपछि चाहिँ 4-5 दिन घुमेर आएपछि फेरि आएर फेरि यहाँ फेरि आउने अरे रुममा यहाँ, अनि यहाँ क्वार्टरमा आएपछि फेरि घर जाने अरे है। अनि त्यसको लागि कुरा गर्नलाई चाहिँ फोन आएको थियो। अनि म कुरासुरा गरेँ। अनि त्यसपछि हस्बेन्ड पनि त्यति कुरा गर्दा गर्दै हस्बेन्ड पनि आइपुग्नु भएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ भ्लग बनाएर सुट गर्न बिर्सेछु है। अनि खानासाना खाने अनि यताउति गर्न लागेको है। अनि त्यसबाट चाहिँ मैले बिर्सेँ, त्यही भएर चाहिँ म हिजोको भ्लग चाहिँ आज इन्ड गर्दैछु साथीहरू। भ्लग कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट गरिदिनु होला है, राम्रो लाग्यो भने। Bye bye.